आज च्याटजिपिटीलाई सोधेको, नेपालले भारतबाट कति रुपियाँ बराबरको एक वर्षमा आयात गर्छ भनेर सोधेको, नेपालको बजेटको आधी हिस्सा चाहिँ, सबै अहिलेको बजेटको आधी हिस्सा चाहिँ सबै खरिद गर्दो रहेछ। 12 खरब भनेपछि आधी बजेट त भयो नि, होइन? अनि त्यति पैसाको किनबेच, किन्छ सामान भनेपछि इन्डियाले नेपाललाई चाहिँ अलिअलि अनुदान दिएर चाहिँ यसो हसलाई फसलाई गरेको छ नि, त्यो भनेको देखावटी रूपमा मात्रै रहेछ क्या। अब यो पर्सेन्टकै हिसाबमा गर्नु भने 2-3 खरब दिँदाखेरि उसलाई घाटा लाग्दैन, होइन? तर उसले चाहिँ अहिलेसम्म नेपाललाई काँडे तार नलगाउन नदिनु, खुला सिमाना राख्नु, पासपोर्ट बिना जान दिनु भनेको यो उसको स्वार्थको लागि हो। यदि उसको स्वार्थमा भोलि तलमाथि हुने बित्तिकै उसले आफै काँडे तार लगाउँछ र हामीले जसरी भए पनि व्यापार चाहिँ बन्द गर्नुपर्छ जस्तो लागेको छ मलाई। किनभने नेपालमा भएकै सामान आयात हुन्छन् आधीसरो, अनि नेपालको सामान कुहाएर फ्याल्ने अनि इन्डियाको सामान किनेर उपभोग गर्ने, त्यहाँ व्यापारीहरूको ठुलो ठुलो हात छ। त्यही भएर अब यो व्यापारिक जुन नीति छ यसलाई बदलेर नेपाल एउटा अलग उचाइमा जानुपर्छ भन्ने मलाई लाग्छ।